लोग्ने स्वास्नी मोटरसाइकलमा गइरहेको थियो अनि उनीहरू पेट्रोल पम्पमा गए पेट्रोल हाल्नलाई, मोटरसाइकलमा पेट्रोल हाल्नलाई पेट्रोल पम्पमा छिरे। अनि पेट्रोल पम्पमा छिर्नुभन्दा अगाडि नै आफ्नो बुढीलाई चाहिँ त्यहीँ बाहिरै ओह्रालेर राखे। त्यो लोग्नेले मात्रै बाइक हाँकेर भित्र गएर पेट्रोल हाल्न लागे। अनि त्यहाँ एकजनाले सोध्यो, त्यहाँ तपाईँले आफ्नो बुढीलाई चाहिँ किन बाहिरै छोडेर आउनुभएको भनेर सोधेछ। अनि त्यो बाइकवाला मान्छेले भनेछ कि त्यहाँ बाहिर बोर्डमा एउटा सूचना रहेछ नि त, त्यो सूचना पढेँ अनि त्यस कारणले मैले आफ्नो बुढीलाई बाहिरै राखेको भनेर भने। अनि त्यहाँ अनि त्यो बोर्डमा चाहिँ के लेखेको रहेछ त भनेर, हो त्यो बोर्डमा लेखेको रहेछ आगो लाग्ने चिज भित्र नल्याउनु भनेर। एउटा 80 वर्षको बुढासँग 21 वर्षको तरुनी केटीले बिहे गरेछ। अनि बिहे गरेको भोलिपल्ट युट्युबरहरूले पुरा घेरेर त्यो तरुनीलाई प्रश्न सोध्न थालेछ। अनि युट्युबरहरूले के प्रश्न सोधेछ भनेदेखि, तपाईँ यति बुढो मान्छेसँग बिहे गर्न किन राजी हुनुभयो भनेर सोधेछ। अनि त्यो केटीले सहज ढङ्गले उत्तर दिएछ, किनकि यो बुढोको इन्कम आमदानी धेरै छ, अर्को कुरो दिन कम, यसको आयु अब धेरै छैन, त्यसैले म यो बुढासँग बिहे गर्न राजी भएको। त्यसरी कोदोको खानेकुरा अर्थात् कोदोको छोक्रा खाएपछि हामीलाई दिशा अड्किन्छ, निकाल्न धेरै गाह्रो पर्छ। कोदोको छोक्रा खाएर नअड्किकन हग्न सक्ने सच्चा नेपाली भन्नु नै, सच्चा नेपाली नै सुँगुर हो के। सेरे डाक्टरकोमा गएछ अनि डाक्टरलाई भनेछ, डाक्टर साहेब मेरो गर्लफ्रेन्ड प्रेग्नेन्ट भएको छ अर्थात् गर्भवती भएकी छिन्, मैले त सुरक्षाको साधन प्रयोग गरेको थिएँ, गर्भवती भयो, अब के गर्ने भनेर भनेछ। अनि डाक्टरले एउटा कथा सुनाएछ। अनि डाक्टरले के भनेछ भने, एकजना सिकारी सिकारको लागि जङ्गल गएछ। जानुभन्दा अगाडि उसले बन्दुकको सट्टामा बिर्सिएर छाता बोकेर गएछ। अनि जङ्गलमा पुगेपछि, अनि घोर जङ्गलमा पुगेपछि एक्कासी एउटा बाघ झम्टेर आयो। झम्टेर आएपछि अनि त्यो सिकारीले आफ्नो बन्दुक तेर्स्यायो भनेर छाता तेर्स्याएछ। छाताले निशाना लगाएछ, निशाना लगाएछ। त्यतिखेर ड्याङ्ग बन्दुक चल्यो, बाघ पुर्लुकै लड्यो भनेर डाक्टरले कथा सुनाएछ। अनि सेरेले भनेछ, डाक्टर साहेब पनि त्यो गोली अरू कसैले चलायो होला नि। अनि डाक्टर भन्छ क्या हो, त्यही भएको तपाईँको गर्लफ्रेन्ड गर्भवती हुनुको कारण पनि त्यही भएको। यो टोयलेटलाई क्या किन रेस्ट रुम भनेको रहेछ भनेको त प्राय लोग्ने मान्छेहरू अफिसको काम कुनै मजदुरी काम गरेर आएर थाकेर आएर घर बस्दा पनि स्वास्नीले किच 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 गरिरहने। तपाईँको अफिसको टाइम सकिएको त अब पहिले नै हो, यत्रो बेर कहाँ अल्मलिएर बस्यो, कोसँग अल्मलिएर बस्यो, फोन गर्दा किन रिसिभ नगरेको, कोसँग व्यस्त थियो आदि इत्यादि भनेर किच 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 गर्ने। घर आएर त अलिकति आराम गर्नु पाए हुन्थ्यो भन्ने, अलिक खुसी साथ आराम गर्नु पाए हुन्थ्यो भन्ने जोसुकै लोग्ने मान्छेको चाहना हुन्छ। तर घर आउने बित्तिकै स्वास्नीले किचकिच गरिरहेको हुन्छ। अब त्यो किचकिचबाट अलिकति भए पनि जोगिनको लागि दिसा पिसाब गर्न जाने न्युले टोयलेटमा गएर एक आधी घन्टा बसेर आउँछ, एकछिन भए पनि आराम मिल्छ। त्यसैले टोयलेटलाई रेस्ट रुम भनेको रहेछ। एकजना सज्जन मान्छे साधुकोमा गएछ, साधुलाई भेट्न गएछ।
अनि उसको समस्या भनेको उसको श्रीमतीले साह्रै नै दुःख दिने, साह्रै नै किचकिच गर्ने, साह्रै नै पेल्ने, साह्रै नै प्रेसर दिने। अनि त्यो सज्जन मान्छेले त्यो साधुलाई भनेछ, साधु बाबा, मलाई मेरो श्रीमतीले साह्रै पीडा दिन्छ, यसबाट के समाधान गर्न सकिन्छ, हामी यसबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर चाहिँ साधुलाई त्यो सज्जन मान्छेले भनेछ। त्यो साधु पनि स्वास्नी पीडित नै रहेछ र स्वास्नीको प्रेसर सहन नसकेर जोगी साधु बनेको रहेछ। अनि उसले के सल्लाह दिन्छ र, ए बालक, मसँग त्यस्तो उपाय भएको भए म किन यसरी साधु बाबा बन्थेँ र? एउटै गाउँको दुईवटा मित्र भेट भएछ। अनि एउटा मित्रले भनेछ अर्को मित्रलाई, हेर्नुहोस् न भाइ, आजकल मेरो बुढीलाई के भएको छ के भएको छ, 10 रुपियाँ नदिएसम्म किस खानै दिँदैन, किस गर्नै दिँदैन भनेछ। अनि दोस्रो मित्रले भनेछ, ओहो दाजु, तपाईँ त भाग्यमानी रहेछ, हामीलाई त भाउजूले 20 रुपियाँ नभएसम्म किस खानु दिँदैन। एकजना केटा चाहिँ केटी माग्न गएछ। अनि केटीको घरमा पुगेपछि केटीलाई सोधेछ क्या, तपाईँको शिक्षा कति हो, पढालेखा कति पढ्नु भएको छ भनेर सोधेछ। अनि केटीले जवाब दिएछ, MFIAS pass गरेको छु भनेर भनेछ। अब त्यतिखेर उसले अब के हो बुझेन, अनि कुनै डिग्री होला भनेर फर्केछ। पछि यति दुईटा केटाकेटीको बिहे भएछ। बिहे भएर केटीलाई घरमा ल्यायो। घरमा ल्याएपछि पहिलो रात नै त्यो केटाले केटीलाई भनेछ, तिमीले भनेको त्यो तिम्रो त्यो पढाइको लेभल MFIAS भनेको चाहिँ के हो नि भनेर सोधेछ केटाले फेरि। अनि केटीले उत्तर दिएछ, MFIAS भनेको matric fail in all subject. एउटा घरमा कि दुईटा बुढा र बुढी गफ गर्दै रहेछ। अनि बुढीले प्रश्न सोध्दो रहेछ बुढालाई। अनि बुढीले के भन्दो रहेछ भने, बुढा भन्नुहोस् त, रक्सी र मायामा के फरक छ भनेर बुढीले बुढालाई सोधेछ। अनि बुढाले भनेछ सहज तरिकाले, रक्सी धेरै भयो भने केटाहरूले उल्टी गर्छ, तर माया धेर भयो भने केटीहरूले उल्टी गर्छ। एकजना बुढो मान्छे डाक्टरकोमा गएछ। अनि डाक्टरमा उसले आफ्नो समस्या भनेको यो प्रोस्टेट ग्रन्थि केही खराबी आएछ। अनि डाक्टरलाई जचाए, डाक्टरले यसो चेक गरेपछि, हेर्नुहोस् बाजे, तपाईँको दुईटा गोली निकालेर फ्याँक्नुपर्छ, नत्र भने तपाईँलाई राम्रो हुने छैन भनेर भनेछ। अनि त्यो बुढो मान्छेले, डाक्टर भाइ निकालिदिनुहोस्, त्यो दुईटा गोली निकालिदिनुहोस्, जब कि त्यो रिभल्भर नै काम गर्दैन भने गोलीको के काम, निकालिदिनुहोस्। के तपाईँलाई कसैले दिनका दिन फोन गरेर दिक्क लाग्ने बनाएको छ? अब यसको उपाय आइसकेको छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। यसको एउटै मात्रै उपाय छ, त्यो व्यक्तिलाई केही रकम सापटी दिनुहोस्, उसले दिनको त के वर्ष दिनमा पनि एक कल फोन गर्दैन। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।